Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
योग साधनालाई नीति कार्यक्रममै समेट्ने परराष्ट्रमन्त्री श्रेष्ठको वाचा, नेपाल विश्वकै ध्यान केन्द्र बन्ने दाबी, सकारात्मक परिवर्तनका लागि योग अनिवार्य। एकीकृत समाजवादीको सचिवालय र स्थायी कमिटी बैठक जारी, आगामी महाधिवेशनका एजेण्डामाथि छलफल, संगठन विस्तारमा जोड। पृथ्वी राजमार्ग आसपासका होटल रेष्टुरेण्टमा धादिङ प्रशासनको निगरानी, खानाको गुणस्तर र मूल्यमा एकरूपताको प्रयास, मनोमानी बढेको यात्रुको गुनासो। राजनीतिक संकट गहिरिँदै जाँदा कुवेतका अमेरद्वारा संसद भंग, संविधानका महत्वपूर्ण धारा निलम्बन, निरंकुश अभ्यासको आशंका। र इजरायलले गाजाको रफा क्षेत्रमा आक्रमण नरोके ठूलो मानवीय विपत्ति निम्तिने राष्ट्रसंघको चेतावनी, कायरो वार्ता असफल भएकोमा चिन्ता।
सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताउनुभयो। आज काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान शिविरको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल योग ध्यानका निम्ति सर्वाधिक उपयुक्त तपोभूमि रहेको बताउनुभयो। भगवान शिव, बुद्ध, व्यास, पतञ्जलि, जनक, सीता, पद्मसम्भव लगायतले नेपालमै ध्यान गर्नुभएको भन्दै ध्यानको अभ्यास गर्ने सबैभन्दा राम्रो भूमि नेपाल रहेको उहाँको भनाइ छ।
यो एकदम विज्ञानको कुरा। त्यसकारणले यो वैज्ञानिक विधिलाई आत्मसात गर्यौँ भने हामीले आफू व्यक्तिलाई चिन्न र फेर्नका निम्ति र व्यक्तिलाई राम्रो बनाउनका निम्ति मद्दत गर्छ र यसले स्वाभाविक रूपमा मानव जातिलाई पनि राम्रो बनाउनको निम्ति र अगाडि बढाउनको निम्ति मद्दत गर्छ। त्यसको अभ्यास गर्ने, सबैतिर गर्ने भन्ने हामी अहिले सोचिराखेका छौँ।
र अहिलेको नीति कार्यक्रममा पनि हामी यो ल्याउँदैछौँ, बजेटमा पनि हामी ल्याउँदैछौँ, हैन। नेपाल त झन् फेरि यो कोणबाट हेर्ने हो भने नेपाल यो ध्यान गर्नको निम्ति सर्वाधिक उपयुक्त तपोभूमि हो भनेर भनिएको छ।
उपप्रधानमन्त्री श्रेष्ठले नेपाली समाज नकारात्मकतातर्फ अघि बढिरहेको भन्दै उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीको सचिवालय र स्थायी कमिटी बैठक जारी छ। सचिवालय बैठकमा स्थायी कमिटी बैठकको सञ्चालन, एजेन्डा र स्थायी कमिटी बैठकमा आसन्न महाधिवेशनमा प्रस्तुत गरिने राजनैतिक दस्तावेज, विधान र सांगठनिक दस्तावेजमा छलफल हुनेछ। एकीकृत समाजवादीले असार 10 देखि 16 गतेसम्म काठमाडौँमा महाधिवेशनको तयारी गरेको छ। स्थायी समितिका निर्णयबारे थप छलफल गर्न भोलि पोलिट ब्युरो बैठक पनि बोलाइएको छ। दुवै कमिटीबाट आएका सुझाव संकलन गरेर केन्द्रीय कमिटी बैठकमा पेश गरी साझा धारणा बनाउन लागि सो पार्टीले जनाएको छ। केन्द्रीय कमिटी बैठक वैशाख 31 र जेठ 1 गते बस्ने एकीकृत समाजवादीले जनाएको छ। बैठकले प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर प्रतिनिधि छनौटका कार्यविधि र संगठन विस्तार तथा पार्टी आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजनाबारे पनि छलफल गर्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो मंगलबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुनेछ। संघीय संसद सचिवालयले जेठ 1 गते दिउँसो 3 बजे राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने जानकारी सहित संसदका सदस्यको उपस्थिति आह्वान गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले उक्त दिन संयुक्त बैठक आह्वान गर्नुभएको हो। मंगलबार आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको मागलाई थप चर्काएको छ। बजेट अधिवेशनको पहिलो दिन बसेको प्रतिनिधि सभाको दुवै बैठकमा कंग्रेस चट्टानी अडानमा उभिँदा बैठक नै अगाडि बढ्न सकेन। सरकारले समिति गठन गर्न आलटाल गरेकै कारण संसद अवरुद्ध भए त्यसको जिम्मेवारी सरकार, सत्तारूढ दल र उपप्रधान तथा गृहमन्त्रीले लिनुपर्ने कंग्रेसको चेतावनी छ।
सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको बैठक अवरोधलाई निरन्तरता दिएको छ। संसदको बजेट अधिवेशन सुरु भएको दिन नै कंग्रेसले बैठकमा आफ्नो कुरा राखेर बैठकको नियमित काम कारबाही अघि बढाउन रोकेको हो। कंग्रेस महामन्त्री गगन थापालाई सभामुख देवराज घिमिरेले समय दिएपछि थापा बोल्नु भएको थियो। त्यसक्रममा सांसद थापाले संसदीय छानबिन समिति गठन नगर्दासम्म कुनै पनि काम कारबाही अघि बढ्न नदिने चेतावनी नै दिनुभएको थियो।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारबाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारबाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखाल्दैन पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन।
गृहमन्त्री रवि लामिछानेका बारेमा अनेक प्रमाण रहेकोमा सरकारले महान्यायाधिवक्ताको कार्यालयलाई दुरुपयोग गरेको समेत थापाको आरोप छ। कंग्रेसलाई हेपेर पेलेर सदन अघि बढाउँदा सरकार सफल हुन्छ भन्ने सांसद थापाको प्रश्न छ।
यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन। सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने। यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ?
प्रतिनिधि सभाको बैठक सुरु भएपछि सभामुख घिमिरेले अधिवेशन आह्वानको पत्र पढेर सुनाउनु भएको थियो। त्यसपछि सभामुखले बैठकमा अधिवेशन सुरु भएकोमा त्यसबारे आफ्नो सन्देश सुनाउनु भएको थियो। साथै नवनिर्वाचित सांसदहरूलाई बधाई समेत दिनुभएको थियो। त्यसपछि नियमित कार्यसूचीमा बैठक अघि बढाउन खोज्दा कंग्रेस सांसदहरूले उठेर विरोध गरेका थिए। कंग्रेस सांसदहरूको विरोधपछि सभामुख घिमिरेले कंग्रेसका थापालाई सुरुमा 3 मिनट बोल्न समय छुट्याउनु भएको थियो। 3 मिनटको समय कम भएको भन्दै कंग्रेस सांसदहरूले विरोध गरेका थिए। कंग्रेस सांसदको विरोधपछि सभामुख घिमिरेले समय निर्धारण गर्ने मैले कि तपाईहरूले भन्दै जवाब फर्काउनु भएको थियो। त्यसपछि बोल्ने समय पाउनुभएका कंग्रेसका थापाले सदन चलाउने जिम्मा कंग्रेसले लिन नसक्ने भन्दै छानबिन समिति नबन्दासम्म कुनै काम कारबाही अघि नबढ्ने घोषणा गर्नुभएको थियो। थापाले बोलेपछि सभामुखले नियमित कार्यसूचीमा अघि बढाउन खोज्नु भएको थियो। त्यसपछि कंग्रेस सांसदहरू नाराबाजी गर्दै वेल घेराउ गर्न पुगेका थिए। कंग्रेस सांसदले वेल घेरेपछि सभामुख घिमिरेले बैठक 15 मिनटसम्मका लागि स्थगित गर्नुभएको थियो। केही ढिलो गरी शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठक पनि कंग्रेसको अवरोधका कारण लामो समयसम्म चल्न सकेन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिए पनि कंग्रेसले रोस्ट्रममै पुगेर घेराउ गरेको थियो। सभामुख घिमिरेले पटक पटक बस्न आग्रह गर्दा पनि कंग्रेस सांसदहरू बस्न नमानेपछि बैठक जेठ 1 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 1 गते बेलुकी 6 बजे पुनः बस्नेछ। Saroj Basyal, AP1।
AP news टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। हिजो न्यायाधीश अब्दुल अजीज मुसलमानको एकल इजलासले नवनियुक्त मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकारलाई नियमित काम बाहेक दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश दिएको हो। साथै अदालतले विश्वासको मतको बारेमा संवैधानिक व्याख्याको आवश्यकता रहेको भन्दै जेठ 8 गते पूर्ण सुनवाई गर्ने मिति तोकेको छ। उक्त दिन अन्तरिम आदेश जारी हुने नहुने टुङ्गो लाग्नेछ। यस्तै सर्वोच्चले प्रदेश सभा सभामुख र प्रदेश प्रमुखका नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। प्रदेश सरकारले पाएको विश्वासको मतको संविधान विपरीत रहेको भन्दै कंग्रेस गण्डकीले सर्वोच्च अदालतमा रिट दर्ता गराएको थियो। वैशाख 23 गते प्रदेश सभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतबारे प्रस्तावमा सभामुख कृष्ण धितालले 60 सदस्यमा 30 सांसदको समर्थनलाई विश्वासको मत प्राप्त गर्न भनी गरेको घोषणा विरुद्ध रिट दायर भएको थियो। संविधानको धारा 188 उपधारा 3 अनुसार बहुमतको लागि 31 सांसदको मत चाहिन्छ, तर सभामुख धितालले भने आफ्नो मत सुरक्षित रहेको भन्दै अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो।
निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीलाई राज्यबाटै कमजोर पारिएको आरोप लगाउनु भएको छ। जनकपुरधाममा आयोजित मध्य प्रदेश निर्माण व्यवसायी महासंघको प्रथम महाधिवेशनमा उहाँले राज्यको गलत नीतिका कारण निर्माण व्यवसाय कमजोर अवस्थामा पुगेको आरोप लगाउनुभयो।
सञ्चालनमा आएको छैन। यो उद्योगहरूको उद्योग निर्माण व्यवसाय उद्योगलाई सरकारले तत्कालीन अवस्थामा राष्ट्र ब्याङ्कले प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि हामी सक्रिय हुन सकेनौँ, हामी चलायमान हुन सकेनौँ। हामी चलायमान नभएपछि अन्य उद्योगहरू पनि प्रभावित भयो।
समयमा काम नगर्ने र गुणस्तरीय काम नगर्ने निर्माण व्यवसायीको साथमा महासंघ नरहेको उहाँले स्पष्ट पार्नुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विकासको मामिलामा राजनीति गर्न नहुने बताउनु भएको छ। आज ललितपुरमा आयोजित कार्यक्रममा उहाँले राजनीति 5 वर्षमा 6 महिना जति गरे पुग्ने भन्दै अरू बेलामा विकास निर्माणमा लाग्नुपर्ने बताउनुभयो। उहाँले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन ताका राजनीति गरेर अन्य सबै समयमा देश विकासमा लाग्न सबै राजनीतिक दल र नेताहरूलाई आग्रह गर्नुभयो।
एउटै विचारका साथीहरूलाई यहाँ भनौँ न भेला भएको म देख्दिनँ। विभिन्न विचारका साथीहरू विकासको मामलामा हामी राजनीतिक कुराहरू धेरै गर्दैनौँ। राजनीति त वास्तवमा हामी 5 वर्षमा त 6 महिना गर्दा पुग्दो रहेछ। सङ्घ र प्रदेशको चुनावताका 6 महिना मानौँ तयारीको लागि विद्वान साथीदेखि लिएर पार्टी कार्यकर्तादेखि लिएर नेताहरू र स्थानीय निकायको बेलामा 3-4 महिना, बाँकी त विकास त मिलेर गर्दा हुँदो रहेछ।
उपप्रधानमन्त्री महासेठले देश विकासका लागि सबैको भूमिका महत्त्वपूर्ण हुने पनि बताउनुभयो। नेपालमा नयाँ राइड सेयरिङ प्लेटफर्म जुमजुम सञ्चालनमा आएको छ। नेपाल मोबिलिटी सोल्युसन्सले बजारमा नयाँ राइड सेयरिङ प्लेटफर्मको इन्ट्री गराएको हो। ई सेवा, फोन पे जस्ता लोकप्रिय उत्पादन तयार पारेको नेपालको IT company F1 सफ्टले पिक्मीले विकास गरेको सिस्टम नेपालमा जुमजुमको नामले भित्र्याएको छ। जुमजुम एप मार्फत यात्रुहरूले आफ्नो स्मार्टफोनमा केही क्लिक गरेकै भरमा सवारी बुक गर्नुका साथै तत्कालकै समयमा सवारीहरूलाई ट्र्याकिङ गरी व्यवस्थित र निगरानीका साथै झन्झट रहित यात्राको अनुभव सुनिश्चित गर्न सक्छन्। यात्रुका लागि बचत र चालकका लागि आकर्षक बोनसको सुविधा रहेको जुमजुममा यात्रु र चालक दुवैको 5 लाखसम्मको बीमा पनि सुनिश्चित गरिएको छ। पृथ्वी राजमार्ग आसपासका होटलमा गुणस्तरहीन खानेकुरा बेच्ने गरेको र चर्को मूल्य लिने गरेको चौतर्फी गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयले निगरानी बढाएको छ। नियमित अनुगमन हुन थालेपछि पछिल्लो समय भने केही सुधार हुन थालेको यात्रुले बताएका छन्।
दैनिक हजारौं यात्रु ओहोर दोहोर गर्ने पृथ्वी राजमार्ग आसपासका होटल तथा रेस्टुरेन्टमा गुणस्तरहीन खाना र महँगो मूल्य लगायतका गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय धादिङले नियमनमा कडाई गरेको जनाएको छ। जिल्ला प्रशासन कार्यालय र घरेलु तथा साना उद्योग कार्यालयबाट अनुगमन र कारबाही समेत बढाएपछि त्यस्तो मनोमानी कम हुँदै गएको यात्रुहरू बताउँछन्।
अहिले खानेकुराहरू पनि अलिक क्वालिटी नै छ, पहिलाभन्दा धेरै अलिक सुधार भएको छ। अहिले अलिक मिठो नै छ पहिलाको भन्दा। त्यही भएर यो चाहिँ सरकारले यो सम्बन्धित निकायले बेला बेलामा अनुगमन गरिरह्यो भने अझ सुधार हुन्छ होला जस्तो लाग्छ।
अब पहिलाभन्दा चाहिँ धेरै सुधार आएको छ, खाना पनि एकदम मिठो छ। अब पहिलाको त्यो कम्प्लेनहरूले गर्दा चाहिँ धेरै सुधार आएको छ।
अब अलिकति यो क्वालिटीलाई नै अपग्रेड गर्दै लाँदा हुन्छ होला। जस्तो खाना मात्र भएन कि अलिकति ठाउँहरू पनि अलिक सरसफाइ भयो भने, वासरुमहरू पनि सरसफाइ राम्रो भयो भने चाहिँ राम्रो हुन्छ होला।
अहिले पहिलाभन्दा अनुगमन पछाडि चाहिँ धेरै सुधार आएको छ, पहिलाभन्दा धेरै राम्रो छ।
यात्रुले मनमानी भइरहेको बताइरहँदा होटल तथा रेस्टुरेन्ट व्यवसायीले भने चौतर्फी महँगीका कारण खानाको मूल्यमा पनि समायोजन गर्नुपर्ने बाध्यता रहेको बताउँछन्।
5-10 रुपियाँ महँगो नै हुन्छ यहाँ, एमआरपी भन्दा 5 रुपियाँ महँगो नै हुन्छ, किनभने अब सेवा सुविधा पनि हुन्छ, टोयलेट धारा युज गर्नुहुन्छ, अब साबुन युज गर्नुहुन्छ, सुप सिन्का नेपकिन युज गर्नुहुन्छ, त्यो भएर सेवा शुल्क अब 5-10 रुपियाँ। अब काठमाडौँतिर त पानी 30 रुपियाँ 35 रुपियाँ, कुनैलाई 50 रुपियाँ पनि लिन्छन्, त्यो अनुसार हाइवेमा अब 5-7 रुपियाँ महँगो नै हुन्छ एमआरपी भन्दा।
एउटा गाडीमा 50-60 जना मान्छे आएको हुन्छन् अथवा 40 जना आएको हुन्छन् होइन, टोयलेट फोहोर गरेको हुन्छ, पानीको सुविधा दिनु पर्यो, सबै कुरा सुविधा दिन्छौँ नि हामीले, न्यापकिनदेखि लिएर गएर हरेक कुराहरूको सुविधा दिन्छौँ। त्यो सुविधाको लागि हामीले 5 रुपियाँ चाहिँ लिन्छौँ क्या। 5 रुपियाँ बढी राख्दाखेरि चाहिँ हामीलाई यो राजमार्गको अब यो लाइनमा चाहिँ धेरै लिन्छ, ठग्छ, लुट्छ भन्ने चाहिँ एउटा छाप नै परिसक्यो क्या सर मान्छेलाई। त्यो छाप परेको भएर मात्रै हो। खासमा यो सामान जति कलङ्कीमा बेचेको छ नि, कलङ्कीमा चाहिँ किन सधैँ ऊ हुँदैन त? हाम्रो यहाँ मात्रै जहिले पनि यसमा मात्रै निगरानी राख्ने, दिनदिनै अनुगमन आइराख्ने, उ गरिराख्ने किन हुन्छ त भन्दा यो छाप परेर हो क्या।
यात्रुलाई गुणस्तरहीन खाना उपलब्ध गराउने र शुल्कमा हुने मनपरी रोक्न अनुगमनलाई निरन्तरता दिने जिल्ला प्रशासन कार्यालय धादिङको भनाइ छ। पछिल्लो एक वर्षमा 270 फर्ममा अनुगमन गरी 93वटा होटल तथा रेस्टुरेन्टलाई कारबाही गरिएको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेको भनाइ छ।
एक वर्षको अवधिमा जिल्ला प्रशासन कार्यालय धादिङको नेतृत्वमा 36 पटक बजार अनुगमन भएको छ। 36 पटक बजार अनुगमन गर्दा 270वटा फर्महरूको अनुगमन गरिएको छ, जसबाट 93वटा फर्महरूलाई कारबाही गरेर 10,25,000 जरिवाना समेत असुल उपर गरिएको छ। त्यसै गरेर बजार अनुगमनका क्रममा भेटिएका अखाद्य तथा म्याद गुज्रिएका सामानहरू करिब 3,65,000 बराबरको नष्ट गरिएको छ।
राजमार्ग छेउछाउमा विगतमा भन्दा स्तरीय होटल तथा रेस्टुरेन्टहरू खुल्ने क्रम बढेकाले प्रतिस्पर्धा बढ्दा त्यसको लाभ यात्रुहरूलाई नै पुगेको छ। नियमित अनुगमन हुन थालेपछि गुणस्तर सुधारमा व्यवसायी पनि सचेत हुन थालेका छन्।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। कुवेतको संसद भङ्ग भएको छ। कुवेती अमीर शेख मिशाल अल अहमद अल सबाले एक टेलिभिजनमा सम्बोधन गर्दै संसद भङ्ग गरिएको घोषणा गरेका हुन्। अमीरले संविधानका कैयौं अनुच्छेद समेत निलम्बन गरेको जनाइएको छ। उनले फारसको खाडीको एक महत्वपूर्ण र लोकतान्त्रिक देशलाई कमजोर बनाउने गरी विद्यायकीमा भइरहेको उथलपुथल स्वीकार्य नभएको आफ्नो सम्बोधनमा जनाएका छन्। कुवेतमा एक महिना अघि मात्रै संसदीय निर्वाचन भएको थियो। 50 सदस्यीय कुवेतको संसद प्राय नयाँ संसदीय निर्वाचनको केही समय अघि भङ्ग गर्ने गरिएको थियो। कुवेतको संसद भङ्ग भएसँगै त्यहाँ पनि अन्य खाडी देशमा जस्तै निरङ्कुशताको अभ्यास हुने आशंका गरिएको छ।
झण्डै 18 महिनापछि चीनले भारतमा आफ्नो राजदूत पठाएको छ। शुक्रबार जू फेइहोङ नयाँ दिल्ली पुगेका हुन्। यो सँगै दुई देशबीचको गतिरोध कम हुने संकेत देखिएको छ। चीन एक अर्काको चासोलाई सम्बोधन गर्न वार्ताका माध्यमबाट समस्याको समाधान खोज्न भारतसँग एकसाथ मिलेर काम गर्न तयार रहेको प्रतिक्रिया उनले दिए। फेइहोङ यसअघि अफगानिस्तान र रोमानियाका लागि चिनिया राजदूतका रूपमा कार्यरत थिए। चिनिया राष्ट्रपति सी जिनपिङले उनलाई भारतका लागि 17औं चिनिया राजदूतमा नियुक्त गरेका हुन्। सन् 2020मा गलवान उपत्यकामा भएको झडपपछि भारत र चीनबीचको सम्बन्ध बिग्रिएको थियो। त्यसपछि चीनले आफ्ना राजदूतलाई फिर्ता बोलाएको थियो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजाको रफामा इजरायली स्थल आक्रमणबाट महामानवीय विपत्ति निम्त्याउने चेतावनी दिएका छन्। वार्ताकारहरूले कायरोमा बिना सम्झौता युद्धविराम वार्ता छाडेपछि उनले यस्तो चेतावनी दिएका हुन्। नैरोबीको भ्रमणका क्रममा रहेका गुटेरेसले रफा आक्रमणले ठूलो मानवीय विपत्ति निम्त्याउने र अनिकालका कारण मानिसलाई सहयोग गर्ने राष्ट्रसंघको प्रयास समेत अवरोध हुने बताए। उनले दक्षिणी गाजा सहरको अवस्था तरवारको धारमा रहेको समेत बताएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडनले यदि रफा सहरमा पूर्ण स्तरको आक्रमण भयो भने इजरायलका लागि तोपखानाका गोला र अन्य हतियार रोक्ने बताएका थिए। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स भिड्दैछन्। खेल कोलकाताको घरेलु मैदान इडेन गार्डनमा नेपाली समयअनुसार बेलुका 7:45 बजेबाट सुरु हुनेछ। कोलकाता 11 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। मुम्बई 12 खेलमा 8 अङ्कसहित पुच्छारबाट दोस्रो स्थानमा छ। मुम्बई यसअघि नै प्लेअफ दौडबाट बाहिरिसकेको छ। नौौं स्थानको मुम्बईलाई आजको खेलमा हराउन सकेमा कोलकाता प्लेअफमा पुग्नेछ। आइपीएल क्रिकेटमा गैराती भएको खेलमा गुजरात टाइटन्सले चेन्नई सुपर किङ्सलाई 35 रनले हराएको थियो। ओपनर द्वय शुभमन गिल र साई सुदर्शनले शतकीय पारी खेलेपछि गुजरातले सहज जित निकालेको हो। जितपछि गुजरात 12 खेलमा 10 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। चेन्नई भने समान 12 खेलमा 12 अङ्कका साथ चौथो स्थानमा रहेको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। योग साधनालाई नीति कार्यक्रममै समेट्ने परराष्ट्रमन्त्री श्रेष्ठको वाचा। ध्यान केन्द्र नेपाल बन्ने दाबी, सकारात्मक परिवर्तनका लागि योग अनिवार्य। एकीकृत समाजवादीको सचिवालय र स्थायी कमिटी बैठक जारी। आगामी महाधिवेशनका एजेण्डामाथि छलफल, संगठन विस्तारमा जोड। पृथ्वी राजमार्ग आसपासका होटल रेस्टुरेन्टमा धादिङ प्रशासनको निगरानी, खानाको गुणस्तर र मूल्यमा एकरूपताको प्रयास, मनोमानी बढेको यात्रुको गुनासो। राजनीतिक संकट गहिरिँदै जाँदा कुवेतका अमिरद्वारा संसद भंग, संविधानका महत्वपूर्ण धारा निलम्बन, निरंकुश अभ्यासको आशंका। र इजरायलले गाजाको रफा क्षेत्रमा आक्रमण नरोके ठूलो मानवीय विपत्ति निम्तिने राष्ट्रसंघको चेतावनी, कायरो वार्ता असफल भएकोमा चिन्ता। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।